र साथीभाइ म चाहिँ ताङथा जाँदै गरेको, खोला चाहिँ यस्तो बढिरहेको रहेछ, कसरी छिराउनु पर्ने बाइक चाहिँ है। यसरी तारे हुन्छ साथीभाइ, मुस्किलले तारे है। हेलो टाजदिलले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीहरूलाई फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ चाहिँ आज चाहिँ दबाई खोलामा आइपुगेको छ है साथीभाइ। यो क्रस गर्न आँटेको म अब है, बाइकमा छु, ताङथा जाँदै गरेको। पानी आइरहेको छ नि त, यता उँभो बेसी पानी आयो भने यो खोला बढ्छ थाहै नपाई, त्यसै कारणले अब उता जानु पनि झुकझुक सरी भइरहेको छ है। भरे आउँदा यता छिर्नु सक्दैन कि भन्ने टेन्सन छ नि त मलाई चाहिँ, कि दिउँसो ठुलो पानी आयो भने त फेरि तर्नु सक्दैन, बाइक उतै छोड्नुपर्छ, फेरि झमेला हुन्छ मलाई हो। त्यही भए पनि अब कोसिस चाहिँ गर्दैछु है, बेसी भरे ठुलो पानी आयो भने त भाग्नुपर्छ घर माथिदेखि काम छोडेर है। ए दबाई खोला चाहिँ यस्तो छ है साथीभाइ। आजको दिन पनि पानी परिरहेको छ। हिजोदेखि म माथि काम थालेको हो, हिजो आधा गरेर आएँ, आज पनि 2-3 दिन लाग्छ काम, निकै ठुलै काम हो, 2 स्ल्याब बिल्डिङको काम हो कि, अन्त गरिरहेको छु, एक्लै छु होइन, त्यही भएर चाहिँ। ल साथीभाइ म बाइक तारिहाल्छु, अहिले पानी ठुलो आउनु सक्छ जस्तो लाग्दैछ है। गाडी आउँदै रहेछ हौ घरनिर, कतिको गहिरो रहेछ विचार्नुपर्छ। गाडी आउँदैछ पछि चाहिँ, गाडी आउँदैछ भने थाहा पाउँछ कतिको गहिरो कतानिर पर्छ भनेर। आमामा गाडी यतिको डुब्दो रहेछ। ताङदा छिर्सक्यो गाडी कतिको थियो, गम्मै डुब्दछ। उनीहरूको त साइलेन्सर माथि छ नि त। गाडी त छिरेर गयो, अब म चाहिँ कसरी छिर्नु पर्ने यहाँदेखि उता, भुइँ डर लाग्दो छ त। एक माथिल्लोपट्टि साइड त पुरा गहिरो रहेछ हो, तल्लोपट्टि साइड मात्रै उयो छ, कस्तो छ हेरौँ अब है। हेर साथीभाइ हो, पानी खोला तार्ने हुँदा पल्टिनेको दहभित्र कि गहिरो थिएछ अगाडिको टायर त गम्मै पसेर क्या, पल्टेर पानीमा सानो नमिठो पसेन नि, बल्ल बल्ल निकालेर लिएर आयो है। सबै भिज्यो मात्रै लुत्रुकै, हेर्नु नि सब लुगा भिज्यो, सानो नमिठो पल्टेन नि पानीभित्र के। चला डर लाग्दैछ, भरे आउँदा पनि पानी पुरा बढेको हुन्छ जस्तो लागिरहेको छ। अब के गर्नु, काम छ माथि, नगई पनि नहुने है। पानी आएको छ त्यस्तै हो, दिन पनि खत्तम। हिँडेर जाउँ भने कहिले पुग्ने हो, हिँडेर जाउँ भने पुग्नै टाइम लाग्छ, त्यसै कारणले अब बाइक लिएर गएको है, बाइक बिगार्ने मेलो मात्रै रहेछ। ल साथीभाइ ताङताङमै भेटौँ। ल फेरि हिजोकै जग्गामा आएर बाइकलाई चाहिँ यहीँ राखेँ मैले, खोलामा एक चरण लडेँ, हेलमेट लिएर आएको थिएँ आज पानी परेर कि मैले टाउको भिज्दैन भनेर एक चरण खोलामा नुहाइवरी आएको बाइक चाहिँ हो। दिन यस्तो भइरहेको छ, हिजो त दामी थियो, आज त यस्तो घिनै लाग्दो। यहाँ तल चाहिँ गोरु जोतै हुँदो रहेछ। ल साथीभाइ अब यस्तै हो आजको दिनको ब्लग पनि तपाईँहरूलाई है, त्यस्तो खास हुँदैन, किन काममा निक्लेको बेलामा चाहिँ होइन, अब अर्काको काममा फेरि भिडियो गरिबस्दाखेरि पनि फेरि के भन्छ है, त्यही भएर चाहिँ भिडियो गर्ने टाइमै पाउँदैन हौ साथीभाइ। मजाले भिडियो गरौँ भन्छ, अब टाइमै त हुँदैन मेरोमा है, हतार हतार यत्रो टाढो आएको हुन्छ हो, काम ढिलो गरिबस्यो फेरि मेरोमा टाइम छैन। एक कुरो त तपाईँलाई थाहै छ अब म चाहिँ कति चाहिँ बिजी हुन्छु भनेर, किन कामको बिजी क्या, त्यही भएर चाहिँ हिजोकै जग्गा हो योहरू त। पैदल यात्रा सुरु भयो मेरो है। यता चाहिँ म बाइक लाउँदिनँ, अब त्यसै त्यो खोला क्रस गर्दै टेन्सन लागिरहेछ मलाई है, झस्कै पानीमा ओहोरदोहोर गर्दाखेरि है, अन्त केही भइहाल्छ कि भनेर टेन्सन। एक हिजो अस्ति मात्रै भर्खर बनाएर लिएर आएको, अर्को कुरो खोलाभित्रै झ्याप्पै अगाडिको टायर पसेर सानो नमिठो लडेन है, हरेस आजकल त। अब काम गर्नु ढिलो हुँदैछ, यहाँ आइपुग्दा 11-12 बज्छ हो, घरबाट निस्किँदै, घरको काम सकेर निस्किँदै हो, अन्त काम मेलै चल्दैन यहाँ, के गर्नु हरेस जिन्दगी। त्यही माथि यस्तो दिन हुँदा चाहिँ कसलाई मनपर्छ होला, हरेस जिन्दगी नै हो साथीभाइ। र अहिले चाहिँ पानी परेर प्लास्टिक पनि खोलेँ है। हिजो चाहिँ यहाँदेखि उता तपाईँहरूलाई भुटान देखाउँदै थिएँ, तर आज चाहिँ यस्तो छ, कुहिरो लागेर भुटान त के पनि नदेख्ने भइदिइरहेको छ। के गर्नु, आज त कुहिरो लागेर बर्बाद, तपाईँहरूलाई के नदेख्ने भइदिइरहेको छ। अब यस्तै छ, हिँडाइ चाहिँ तोर हुँदैछ आजकल चाहिँ, अब एक्सर्साइज दामी हुँदैछ। बाइक त्यहाँ राख्यो फेरि हिँड्यो हो, 5-10 मिनटको बाटो हिँड्नुपर्छ हो, पर कुहिरो राख्दै गरेको जग्गामा जानुपर्छ, झन्डै भुटानकै छेउ छ, भुटानकै छेउमा झन्डै पुग्नुपर्छ है।
त्यहाँदेखि झन्डै आधा घन्टा जस्तो हिँड्यो भने आधी घन्टा पनि लाग्दैन होला। त्यहाँ घरदेखि जहाँ म काम गर्दैछु त्यो घरदेखि चाहिँ म 15 मिनट जस्तो हिँड्नु पाएँ भनेदेखि चाहिँ भुटानै बोर्डर पुग्छ। टक्कै भुटानको बोर्डर त्यहीँ नै छ। खोल्सा एउटा सानो खोल्सा छ कि त्यसले नै बोर्डर छुट्याएको छ। टाङ्खा भन्ने जग्गामा चाहिँ कुहिरो लागेर घरदेखि नै पानीले भेटेको नि खासमा चाहिँ, तर कुहिरो चाहिँ लागेको थिएन पर। यहाँ आउँदा त यस्तो अँध्यारो भइरहेको छ, केही पनि नदेख्ने गरी। यो बारहरू देखेर थाहा भयो होला हिजोकै जग्गा हो भनेर। ल साथीभाइ, आज पनि तपाईँहरू नरिसाउनु छ, आजको भ्लग पनि त्यस्तै हुन्छ। एक दुई दिनको भ्लग चाहिँ अब यस्तै आउँछ, हिँडेको र गएको मात्रै हुन्छ है। त्यो इलेक्ट्रिकको काम गर्दै गरेको तपाईँहरूलाई देखाउँ भनेदेखि त्यहाँ आमाम सामान घाइँचा घुइँचो हुन्छ, फेरि गरिदिने मान्छे छैन हो। अन्त कसले गरिदिने हो, एक्लै छु म। साथी भए त यसो साथीलाई भिडियो गर्दै भन्नुहुन्थ्यो नि है, छैन है, एक्लै हुन्छ काम गर्नु कि त्यो भिडियो ध्यानै हुँदैन त्यहाँ पुगेपछि चाहिँ क्या। मेरो कहाँ फोकस हुन्छ, त्यो फोन निकालेर भिडियो गरिबस्ने टाइमै हुँदैन। फेरि यत्रो टाढो काममा आएपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ छिटो सक्ने हतार हुन्छ नि मलाई है। बाटो त्यस्तै छ, फेरि खोला तर्नुपर्छ, कोही बेला त टेन्सन चरी हुन्छ, दिउँसो पानी आयो भने ला खोला बाइक छिर्छ कि छिर्दैन भनेर, बाइक छिरेन भने त्यहीँ छोड्नुपर्छ, बाइक त्यहीँ छोडिराखेर जानुपर्छ। अन्त त्यस्तो हुन्छ सिचुएसन, त्यस्तो हुन्छ। त्यहाँदेखि चाहिँ अब समस्या नि, फेरि भोलि दुःख पायो हिँडेर आउनु पऱ्यो है। अन्त चाहिँ त्यस्तै छ अब समस्याहरू। ल साथीभाइ, अब सिधै अब एकैचोटि बेलुकै भेटौँ है, काम सकेर फर्किँदा। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म काम राखेर अब घरतिर जानु आँटेको। त्योभन्दा पहिला चाहिँ अहिले पानी परेर दिन उग्रेको छ होइन, त्यही कारणले म जहाँ काम गर्छु त्यो घरको छतमाथि आएर चाहिँ तपाईँहरूलाई यस्तो भुटानहरू देखाइदिउँ भनेर आएको नि। हेर्नुहोस् त भुटानहरू, यो यतापट्टि चाहिँ इन्डिया हो, यो पल्लो डाँडा छ भुटान हो, नजिक छ है भुटान त उहीँ हो, झन् यता साइड त नजिक हो साथीभाइ हो। डल्लै जति पनि अब यो पनि भुटानै हो, ग्याम्पाङ कि के भन्छ यसलाई, त्यहाँ पारी छुङ्गुहरू भन्छ है। यसरी गएर लिङतामहरू यो यसरी गएको हेर्नुहोस्, डल्लै भुटान हो, जति भुटान देख्दैछ नि। र यता साइड चाहिँ फेरि होइन है, यो चाहिँ हाम्रो गाउँहरू केरामहरू छ, यता तोदेहरू देख्दैछ है। मजाले देखाइदिन्छु तपाईँहरूलाई आज चाहिँ भनेदेखि। ऊ पर चाहिँ तोदे हो र यहाँदेखि यता यता डल्लै भुटान है साथीभाइ। भुटानको घरहरू तपाईँहरूलाई मजाले देखाइदिन्छु आज चाहिँ। यो चाहिँ भुटानको गाउँ हो साथीभाइ हो, मजाको देखिरहेको छ है भुटानको गाउँहरू, छुङ्गुहरू। यता पनि घरै छ घर पुरा, तर गाडीको रोड चाहिँ छैन, घर चाहिँ पुरा छ, सबै भुटान है साथीभाइ। यहाँदेखि चाहिँ नि नजिक छ भुटान चाहिँ, उहीँनिर हो, कति पनि लाग्दैन। यहाँदेखि 15 मिनट जस्तो गयो भुटान पुगिहाल्छ। तर अब बिहान जानु दिँदैन र मात्रै जानु दिँदैन भने चाहिँ ती पहिला पहिला चाहिँ त्यहाँको भुटानको मान्छेहरू हाम्रो यता तोदेमै सौदा गर्नु बजारहरू आउँथ्यो होइन, यही बाटो भएर आउँथ्यो। त्यताकोहरू चाहिँ सबै यताबाट आउँछ है, यताबाट भएर तोदे जान्थ्यो नि त। अहिले चाहिँ बन्द भएर अब उता उतैबाट जान्छ होला, अहिले थाहा छैन है। कस्तो लाग्यो तपाईँलाई भुटान, कमेन्टमा लेख्नुहोस् है त। मजाको देखेँ है भुटान, अम्बो है, हेभी छ नि, घाम लाग्यो भने अझै दामी देख्छ। र जहाँ म आज काम गर्दैछु नि त्यसको छतमाथि बसेर म उयो गर्दैछु है, यो बिल्डिङको छतमाथि हो अहिले चाहिँ म। र यो पनि यही घरकै, यो एउटै फ्यामिलीको घरहरू सबै है। रायो सागको अँगालोभरि रायो साग हेर्नुहोस्, कसलाई खानु मन पर्यो। अहिले चाहिँ पानी रहेर उक्रेको दिन यस्तो भइरहेको छ साथीभाइ। ल त अब म चाहिँ निस्किनु आँटेको घरतिर है, मेरो बाइक पनि परनिर राखिरहेको छु नि त, त्यही भएर अब चाहिँ जानु आँटेको। ल म निस्किएँ, यही घर हो मैले काम गर्दै गरेको चाहिँ। र म चाहिँ निस्किएँ, दाजुकै घर हो नि यो, तपाईँहरूलाई अर्काको घरमा काम गरे जस्तो लाग्थ्यो होला, तर होइन, यो चाहिँ दाजुकै घर हो। अब चाहिँ यहाँसम्म बाइक त आउँथ्यो कि त बाटो अप्ठ्यारो भएर नलिएको है। अब चाहिँ बाइक चाहिँ ऊ पर राखेको छु, यहाँदेखि उतै जानु छु, ऊ पारीको रोड देख्दैछु, यो रोडहरू भएर जानु छु हिँडेर है। बेलुकी हुँदैछ, जुम गर्दा त घिनलाग्दो देख्दो रहेछ। ल साथीभाइ, अब चाहिँ बाइकको छेउमा पनि होइन, सिधै घर पुगेर होला हौ, किन भन्दाखेरि रात परिसक्यो हो। आजको भिडियो त्यस्तो लामो त बनाउँदिनँ, आउँदा र जाँदाखेरि बनाउँछु है। अघि बिहान आउँदा पनि खोलामा अलिकति पानी दिनभरि परेको कि सायदै मलाई लाग्दैछ खोला बढ्यो होला। अघि बिहान पनि खोलामा एक चरण लडिवरी आएको हो, अहिले कस्तो भएको छ थाहा छैन है। ल अहिले खोलामा पुगेर भेटौँ। र फेरि पनि आइपुगेँ त हिजोकै जग्गामा है, अघि बिहानको जग्गामा। अघि बिहान पनि यहाँनिर गएर चाहिँ म लडेको है, ऊ त्यहाँ परनिर लडेको। अहिले पनि निकै धमिलो देख्दैछ, तर बिहानको भन्दा चाहिँ अलिक कम्ती रहेछ पानी है। त्यही छ है, बेलुका भएपछि चाहिँ। र ठिक टाइमिङ हिजो पनि जो जो यहाँ भेटेको थियो आज पनि यहीँ नै भेट्यो, टाइमिङ चाहिँ ठिकै भएछ दाजु र मेरो है।
र यहाँनिर चाहिँ अब राम्रो छ है जग्गा हेर्नु, घुम्न आउने जग्गाहरू चाहिँ। र यहाँ चाहिँ डोम फार्मस्टेहरू छ। ल साथीभाइ, अब यो पारी निकालिहाल्छु ल म बाइकलाई। हेर्नु त यो खोलामा गाडीहरू चाहिँ कति डुब्छ, अब यति डुबेर निस्किँदैछ गाडीहरू। हेर्नु त। चाङथा जान्छ। अब यसलाई चाहिँ पारी तार्नु पर्नेछ। ए, एकछिन है, लु यसरी तारै हुन्छ है साथीभाइ। ल साथीभाइ, मुस्किलले तारे है स्कुटीलाई, त्यहाँनिर पुऱ्याएँ। अब फेरि उता जाँदैछ, म चाहिँ पर पारिरहेको छु। अघि बिहान चाहिँ यहाँनिर नै लडेको नि म चाहिँ कि, यहाँ त गयो। अहिले अलिक पानी घटेछ, अघि बिहान त ठुलो थियो नि, ठुलो बढ्दा त छिर्दैन पानी पर्दा कि। साह्रो रहेछ नि योमा छिराइ लानु। चप्पल सप्पल खोलेर यहीँ राखेर चाहिँ आएको नि यो। चप्पल बगायो अघि बिहान, जो जोको चाहिँ चप्पलै बगायो भने कि, अन्त चाहिँ चप्पल छोडिराखेर आएको। दुःख छ हौ साथीभाइ, यहाँ चाहिँ सबसे दुःख छ, अरू जग्गा त केही छैन कि। अझै पनि तानेन। र बेलुकी सार चाहिँ यस्तो हुन्छ हाम्रो जग्गाहरू चाहिँ, अब दिनभरि चाहिँ पानी पर्छ हो। ल त साथीभाइ, अब चाहिँ घरमै भेटौँ है त। अब के देख्नेवाला पनि छैन, तपाईँलाई देखाउनु पनि रात परिगयो है। ल त साथीभाइ, अहिले चाहिँ भने म घर आइपुगेँ है। र घरमा त चाहिँ के गर्दैछ सबैजना गफ गर्दै रहेछ बेलुका सार। सबैजना यहाँ के गर्दैछ, गफ गर्दै रहेछ हो, सबैजना बसिरहेको रहेछ। र तपाईँको सामान चाहिँ पाइनँ है। ल साथीभाइ, आजको लागि यति नै, भोलि भेटौँ साथीभाइ, बाई बाई।